5 महिना अघि पार्टी एकीकरणका लागि प्रतिबद्धता जनाउँदै प्रदेश र प्रतिनिधि सभा चुनावमा गठबन्धन गरेका एमाले माओवादी बीचमा एकता प्रक्रिया छिट्टै ब्रेकथ्रु हुने दावी माओवादी नेताहरूले गरेका छन्। एकीकृत पार्टीको सैद्धान्तिक विचारमा मतभेद हुँदा दुई पार्टीको एकीकरणमा केही व्यवधान देखिए पनि छिट्टै सहमतिमा टुङ्गिने माओवादी नेताहरूको विश्वास छ। असोज 17मा चुनावका लागि गठबन्धन गरी एकीकरणसम्मको मार्गचित्र बनाएका दुई पार्टी अहिले पार्टीको सैद्धान्तिक विचारमा एक हुन नसक्दा एकता प्रक्रियामा विलम्ब भएको माओवादी नेताहरूको तर्क छ। माओवादी नेता अग्निप्रसाद सापकोटाले एकता प्रक्रियामा पुरै ब्रेक नलागी गियर मात्रै लागेको चर्चा गर्दै भने एमाले माओवादी एकीकरण प्रक्रिया ब्रेक थ्रु हुने दावी गरे। उनले शुक्रबार भने मार्गदर्शन सिद्धान्तमा फरक परेकाले जनताको बहुदलीय जनवाद लगायत नमिलेका कुरा एकता महाधिवेशनमा लाग्छ, त्यहाँ जे निर्णय हुन्छ त्यसलाई स्वीकार्ने हो। असोज 17मा चुनावी गठबन्धन घोषणा गर्दा नै एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल मध्ये एकजना प्रधानमन्त्री र अर्को पार्टी अध्यक्ष बन्ने सहमति रहेको जानकारी समेत सापकोटाले दिए। पूर्व सहमति विपरीत ओली दाहाल दुई अध्यक्ष हुँदै आलोपालो प्रधानमन्त्री बन्न लचक भए। माओवादीका अर्का नेता सुरेन्द्र कार्कीले दुई पार्टीबीचको एकीकरण प्रक्रियामा ब्रेक लागेको नभई निरन्तरता नै पाएको बताए। उनले भने साता 10 दिनभित्रै दुई पार्टी एकीकरण हुनेछ। एमाले र माओवादी बीच एकीकरण हुन्छ भनेरै जनताले देश र प्रतिनिधि सभा चुनावमा मत दिएका हुन्। जनमतको उपेक्षा गर्ने अधिकार कहीँ कसैलाई हुँदैन र गर्न पनि मिल्दैन। विचारमा आएको विवादले एकीकरण प्रक्रियामा केही अवरोध आएको तर्क कार्कीले गरे। सांसद अनमलाल मोदीले पार्टी एकीकरण प्रक्रियाका लागि ओली र दाहालले नयाँ सिराबाट सोचेर छिट्टै निर्णायक बनाउनु पर्ने बताए। उनले भने पार्टी एकीकरण 60-40, 70-30 लगायतका गणितीय र कूटनीतिक चालमा होइन, मंसिर 10 र 21 को प्राप्त जनादेशका आधारमा हुनुपर्छ। बैंक मर्ज गरे जस्तो होइन। ओली दाहालले आफूलाई राजनेताका रूपमा उभ्याउँदै जनमतको सम्मान हुने गरी निर्णयमा पुग्नुपर्ने उनले जोड दिए। जनताको बहुदलीय जनवाद र माओवाद जस्ता विषयको छिनोफानो महाधिवेशनले गर्दा न्यायोचित हुने धारणा मोदीले व्यक्त गरे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्याकेजमा समझदारी बनाएर सरकारमा सहभागी हुने जनाएका छन्। राजधानीमा शुक्रबार आयोजित एक कार्यक्रममा उनले भने सरकार गठन प्रक्रियामा माओवादी केन्द्र सरकार र पार्टी एकताको विषयमा प्याकेजमा सहमति गरेर सहभागी हुनेछ। पार्टी एकता गर्दा राष्ट्रपति, उपसभामुख, मन्त्रालयदेखि विभिन्न ठूला राजनीतिक नियुक्तिका लागि प्याकेजमै समझदारी गरी सरकारमा सहभागी हुने उनले बताए। पार्टी एकता प्रक्रिया सकारात्मक ढंगले अघि बढेको बताउँदै अध्यक्ष दाहालले अधिकांश विषयमा सहमति भएको र केही विषयमा छलफल गर्न बाँकी रहेको दावी गरे। सरकारको समर्थन गरेको माओवादी केन्द्र मन्त्रीमण्डलमा सहभागी नहुँदा सरकारबारे अनेक अड्कलबाजी भइरहे पनि वैचारिक रूपमै पार्टीले एकता टुंगाउने एमाले नेताहरूले बताएका छन्। माओवादी अध्यक्ष दाहालले पार्टी एकता संयोजन समिति बैठक दुई पार्टी एकतामा एमालेको जनताको बहुदलीय जनवाद जबजको अडानका कारण नटुङ्गेको पार्टी नेताहरूलाई बिहिबार बिहान ब्रिफिङ गरेका थिए। एकता सहितको समग्र प्याकेज नटुङ्गेपछि गठबन्धन सरकारलाई समर्थन जनाउने तर सरकारमा सहभागितालाई प्राथमिकता नदिने बताएका थिए। दुई अध्यक्षबीच शुक्रबार हुने भनिएको 1-to-1 वार्ता भएन। एकता संयोजन समितिको बैठकको पनि तत्काल टुङ्गो लागेको छैन। यसले एकता प्रक्रियामाथि आशंका थपिएको छ। तर वैचारिक रूपमा एकता टुङ्गाएरै माओवादीलाई जसरी पनि सहभागी बनाउनु पर्ने एमाले नेताहरूको धारणा छ। माओवादीसँग सम्मानजनक एकता नहुँदासम्म सरकारको स्थायित्वमा प्रश्न चिन्ह उठ्ने हुँदा त्यसलाई सफलतापूर्वक टुङ्गाउनु पर्ने एमाले नेता बताएका छन्। एमाले वरिष्ठ नेता झलनाथ खनाल एकतामा उत्पन्न मतभेद अन्त्य गरी माओवादीलाई सम्मानजनक रूपमा सरकारमा सहभागी बनाउनु पर्ने बताउँछन्। उनले सरकारमा माओवादी बाहेकको समर्थनको विकल्प खोज्न सकिन्न, उसँगको एकतालाई टुङ्गाएर नै सरकारलाई सबै वामको सरकार बनाउनु पर्छ, साना दललाई पनि सहभागी बनाउनु पर्छ, तब मात्रै समृद्धि र स्थायित्वको बाटोमा मुलुक अगाडि बढ्छ। वामलाई मोर्चाबन्दी गरी अगाडि बढ्ने रणनीति एमाले अख्तियार गर्ने बताए। जनादेशको सम्मान गर्ने नेतृत्वले त्याग पनि गर्नुपर्छ, उनको सुझाव छ। एमाले नेता सुरेन्द्र पाण्डेले वैचारिक विषयमा एकताको हलो अड्किए पनि अझै एकता प्रक्रिया गलत बाटोमा गइ नसकेको व्यापक छलफल गरी समाधान गर्नेतर्फ लाग्नुपर्ने जोड दिए। उनले एकतालाई टुङ्गोमा पुर्याएर सरकारलाई स्थायित्व प्रदान गरी मुलुकलाई समृद्धिको दिशातर्फ डोर्याउनु अहिलेको मुख्य आवश्यकता हो। नेतृत्वले सोही निर्णय अनुरूप काम गर्नेछ। माओवादीले समर्थन गरेका कारण ओली प्रधानमन्त्री बनेको हुँदा माओवादी सरकारमा सहभागी हुने दावी एमाले नेता अग्नि छ। उनले भने, पार्टी एकताको विषयमा छलफल चलिरहेको छ, छलफल निष्कर्षमा पुग्छ, पार्टी एकता हुन्छ, अहिले उत्पन्न भएको आशंका अन्त्य हुनेछ।